उनीहरू चाहिँ सत्तामा जहन बहने, राजनीति गर्नेका उनका महल बन्ने, उनका चाहिँ ब्याङ्क ब्यालेन्स बढ्ने, उनीहरूको जीवन स्तरमा चाहिँ परिवर्तन हुने। नेपाली जनताका छोराछोरी आज दिनको दिन तपाईँ चाहिँ 2-3 हजारका दरले चाहिँ देश भागेर गइरहेको, देश छोडेर गइरहेका छन्। त्यो जुन चाहिँ यिनीहरूको बिचमा सात बुँदे सहमति भएको छ, त्यो त्यसरी सधैँ लुकाएर खास्टाले ढोग्यो बिरालो कति दिन लुक्छ, म्याउ गरिहाल्छ नि। त्यही भित्रबाट सत्तामा शक्तिमा जान नपाउनेहरूले बाहिर पोल ल्याइहाल्छन् नि। बन्दुकको भरमा, राज्य सत्ताको भरमा बहुसङ्ख्यक जनताहरूको रगत पसिनामा पौडी खेल्ने जो परिपाटी छ, यो नेपालको मात्रै होइन। तपाईँले एसियाका कतिपय देशमा हेर्नुहोस्, अफ्रिकाका देशहरूमा हेर्नुहोस्, युरोपकै पनि कतिपय देशमा हेर्नुहोस्। त्यस कारणले राज्य सत्ताको बलमा, सेना र प्रहरीको बलमा, धर्मको आडमा, जातीय चाहिँ नारा लाएर जुन खालले चाहिँ अब केही मुठीभर शासकहरूले, शोषकहरूले, पुँजीपतिहरूले, जमिनदारहरूले जुन खालले मानव जातिमाथि जुन खालको एउटा वितण्ड मचाइरहेका छन्, लुट मचाइरहेका छन्, यो अस्थायी कुरा हो। सबैको कुरा के हो नि, आफू कसरी जोगिने हो चिन्ता। ल जुनसुकै पार्टी जो अहिलेसम्म सरकारमा बसे उनीहरू निष्कलङ्क जस्तो सरकारमा गएको थिए, सांसद हुनुभन्दा पहिले जे हैसियत थियो जस्ताको तस्तै उनीहरू परीक्षामा पारित भए, चोखो चाहिँ निस्के उनीहरू। सबैको तपाईँको चाहिँ नि कुनै न कुनै चाहिँ आरोप छ, कुनै न कुनै मुद्दा छ, कुनै न कुनै तपाईँको चाहिँ आरोप त लागेकै छ त, त्यसबाट सफाइ लिनु पर्यो नि। हामीले यसो भनेर अब चाहिँ अब केही हुँदै हुँदैन, जतिसुकै भ्रष्टाचार गरे पनि सत्तामा गएर बच्न सकिन्न मान्दैनन् जनताले। अहिलेको जो भयावह स्थिति छ, मुख्य जिम्मेवार त राजनेतै नै हुन्, शासकहरू नै हुन्, कर्मचारी नै हुन्,
तर जनता पनि त्यस्ता भइदियो जसले अपराध गरेको छैन उनीहरूलाई ठुलो नेता मान्दै मान्दैनन्।
मान्दैनन्। हो, जसले चाहिँ घुस खान्छ, जसले भ्रष्टाचार गर्छ, जसले चाहिँ भ्रष्टाचार गरेर गुल्छर्र उठाउँछ होइन, हो भ्रष्टाचार हो, उनीहरू ठुला नेता मान्छन् र अब चुनावमा जाने उनीहरूलाई ठुलो दल बनाउँछन्।
भ्रष्टाचारीहरूलाई उत्प्रेरणा दिन्छ, उनीहरूलाई मात्रै ठुला नेता मान्छन् जनता।
यो सधैँ हुन्न यस्तो कुरा। जनतालाई पनि अब यही नेपालमा भनौँ न, नेपालमा सती प्रथा थियो, दास प्रथा थियो, राणा शासनै थियो, पञ्चायतै थियो। अब जनताको चेतना नउठन्जरी अब यस्तो कुनै देशले चाहिँ यस खालका भयावह स्थिति चाहिँ भोग्दै जानुपर्छ। आजका जुन विकसित देश भनेर हामीले भन्छौँ, पुँजीवादी देशहरू भनौँ न, अब ती देशहरूले पनि हामीले जस्तै यस्तै हन्ड ठक्कर खाएर उनीहरूले चाहिँ अब हाम्रोभन्दा चाहिँ अब अलिकति चाहिँ भ्रष्टाचारविहीन अलिक कामकाजी देश बनाएर अब विकास भएका हुन्। त्यस हुनाले हाम्रो लोकतन्त्रको चाहिँ अब आयु पनि धेरै लामो छैन,
लोकतन्त्रको आयु लामो छैन अब।
50-60 वर्षको अवधिमा मानिसहरूले चाहिँ पुस्ता पुस्तादेखि सामन्तवादको चाहिँ अब शोषणमा सामन्ती संस्कृति, सामन्ती विचार, अब सामन्ती चाहिँ बानी बेहोरा, त्यो एकाएक लोकतन्त्र आउने बित्तिकै, गणतन्त्र आउने बित्तिकै त्यो मानस पटलबाट मान्छेको जाँदो रहन्छ, जान्न। कसैले नि घोषणै गरेर घुस खान्न, कसैले घोषणा गरेर चाहिँ अब जनताको चाहिँ असिनो पसिनोमा पौडी खेल्छु त भन्दैन। तर जुन चाहिँ अब लामो समयदेखि होइन अब बसेको एउटा संस्कार हो सम्पत्ति कमाउने, राजनीति गर्ने भनेको सम्पत्ति कमाउने अवैध तरिकाले, अनि जागिर खाने भनेको नेपाली जनताले तिरेको करबाट हामीले आवश्यक त नेपाली जनताले तिरेको करबाट त सरकारले त पैसा त दिन्छ नि, त्यतिले पुगेन। त्यसो हुनाले अवैध धन्दा गरेर, नगर्ने काम गरेर, राष्ट्रको अहितमा काम गरेर, जनताको अहितमा काम गरेर पैसा कमाउने त्यो कर्मचारी तन्त्रभित्र नै हामीले देखेका छौँ।
भनेको कम्युनिस्ट भनेको कमाउनिस्ट भयो अहिले, होइन त?
भयो भयो भयो, कमाउनिस्ट भइहाल्यो नि त। म चाहिँ मलाई एकजना मान्यजीले जिस्याउनु भएको थियो त्यहीँ नयाँ बानेश्वरमा, के सिकाउनु भयो तपाईँ पुरानो भनेको मान्छेले भने, मैले चाहिँ सुन चोर्नुपर्छ, वामपन्थीहरूले सुन चोर्नुपर्छ, सरकारी जग्गा बेच्नुपर्छ भनेर सिकायो मलाई भनेर मैले जवाफ दिएँ। यो अरू मिडिया नि मैले भनेको थिएँ। त्यस कारणले अब पुरानो चाहिँ पिँढीमा जुन खालको एउटा संस्कार छ, जुन सिद्धान्तनिष्ठ छ, राष्ट्र र जनताप्रति चाहिँ समर्पित हुनुपर्छ, राष्ट्रको स्वाभिमान, राष्ट्रको चाहिँ रक्षक हुनुपर्छ राजनीति गर्ने मान्छेहरू भन्ने जो एउटा संस्कार थियो, यो चाहिँ हाम्रो नेपालमा मात्रै होइन, यो पुँजीवादको जुन चाहिँ एउटा एक छत्र छ त्यसको चाहिँ संस्कृति के भयो भनेर भन्दाखेरि मै खाउँ मै लाउँ अरू सब मरुन् दुर्बलहरू भन्ने लेखनाथको एउटा कविता छ नि, होइन?
हो हो,
अनि जो मान्छे हुन्छ राज्य सत्ताको हालीमुहाली जसले गर्छ उसले राज्य सत्ताको हालीमुहाली गर्दाखेरि जनताको गरिबी, जनताको अशिक्षा, जनताको बेरोजगारी, जनताको त्यो सबै उसले भुलेर उसले आफूलाई केन्द्रमा राखेर अब चाहिँ शासन गर्छ, आफूलाई केन्द्रमा राखेर आफूलाई मिल्ने खालको ऐन कानुन निर्माण गर्छ। त्यस हुनाले यो सबै किन हुन्छ भने निर्णायक रूपमा जनताले नै उनीहरूलाई चाहिँ सजाय दिने, जनताको चेतना त्यस्तो स्तर नउठन्जेरी यस्तो चाहिँ राष्ट्रले भोग्छ। दक्षिण एसियाका कतिपय देशहरू छन्, अफ्रिकामा पनि कैयौँ देशहरू छन्, हाम्रोभन्दा गए गुज्रिया देश छन् अफ्रिका महादेशहरूमा। पहिले त्यहाँ चाहिँ ठुला ठुला साम्राज्यवादीहरूले त्यहाँ लामो समय शासन गरे, त्यहाँको प्राकृतिक साधन स्रोतको शोषण गरे, उनीहरूलाई दास बनाए, कमरा बनाए। अब पहिला पहिला त झन् अफ्रिकातिर चाहिँ साङ्लाले बाँधेर ल्याउँथे अरे युरोपियन देशहरूमा कामदार बनाउन, काम गराउन, उद्योगहरूमा, फ्याक्ट्रीहरूमा। त्यो त अहिले छैन, त्यो प्रथा त गयो। तर ती देशहरूमा अहिले पनि शक्ति राष्ट्रहरूले त्यहाँ चाहिँ कुनै न कुनै किसिमले ती चाहिँ राष्ट्रहरूमाथि अहिले पनि शासन गरेका छन्, अहिले पनि त्यहाँ शासकलाई खरिद गरेका छन्, अहिले पनि त्यहाँका प्राकृतिक साधन स्रोतमाथि कब्जा गरेका छन्। अहिले हेर्नु न, अघोषित रूपमा तेस्रो विश्वयुद्ध भइरहेछ, अघोषित रूपमा यो तेस्रो विश्वयुद्ध भइरहेछ।
अघोषित रूपमा ए अहिले भइरहेको छ यो।
प्यालेस्टाइनी जनताले आफ्नो भूमिको लागि 70 वर्षदेखि लडिरहेका छन्। ल भन्नु न, शक्ति अमेरिकाको चाहिँ एप्रोच छ त्यहाँ पुरै। ल भन्नुहोस्, प्यालेस्टाइनी जनताले चाहिँ आफ्नो गुमेको चाहिँ राज्य चाहिँ अडाउन, राज्य लिनको लागि उनीहरूले चाहिँ कति सङ्घर्ष गरिरहेका छन्। त्यस कारणले अब चाहिँ युक्रेन युद्धमा चाहिँ नि नेपाली समेत गएर त्यहाँ मरिरहेका छन्। त्यस कारणले अहिलेको विश्वको के हो भन्ने समस्या, ठुला शक्ति राष्ट्रहरूले संसारमा चाहिँ आफ्नो प्रभुत्व कायम गर्न र कमजोर राष्ट्रको प्राकृतिक शासन शोषण गर्नको लागि त्यहाँका शासकहरूलाई खरिद्छन्। सर्वसाधारण जनतालाई त्यो कुरा थाहा हुन्न, होइन?
जस्तो तपाईँले यो भन्दै गर्दाखेरि चाहिँ जनताको माग चाहिँ चाहे हिजो होस् चाहे आज होस्, गणतन्त्रमै प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको व्यवस्था ल्याउनुपर्छ। अब यो पार्टीको प्रधानमन्त्री भएर भएन भन्ने छ नि, यसमा के छ तपाईँको धारणा?
त्यो कहाँको मान्छे आउँछ त्यस्तो? त्यो चाहिँ चन्द्रमाबाट आउने हो होइन कि समुद्रबाट झिक्ने हो त्यसलाई?
सम्भव छैन यो।
यही समाजको उत्पत्ति होइन। अहिलेका यी शासकहरू नेताहरू यही समाजको पैदावार होइन। त्यो काल त्यो चाहिँ एउटा कुरा हो, जनताको मन बहाल्ने कुराहरू। अब एउटा प्रधानमन्त्रीलाई एउटा दलको ऊ नेता हुन्छ, त्यसपछि संसदबाट ती सांसदहरूले उनलाई चाहिँ त्यहाँबाट चुनिएर आउनुपर्छ। त्यसपछि चाहिँ तिनै जनताले चुनेर चाहिँ पठाएको राष्ट्रपतिले बल्ल मनोनित गरेपछि त अहिले त्यस्तो चाहिँ त्यतिका ठुलो संसदले त्यतिका मतदाताले चुनेर पठाएको प्रधानमन्त्रीको चाहिँ हैसियत यस्तो छ, यो स्थितिमा छ भने अझ त्यो जनताले चुनेर आएको चाहिँ त्यो चाहे राष्ट्रपति होस् चाहे प्रधानमन्त्री होस्, त्यसले यो मुलुकको समस्या चाहिँ समाधान गर्छ? ल भन्नुहोस्। अब लोकसेवा आयोगमा गएर चाहिँ जागिर खानको लागि पहिलेदेखि तयार गरेर त्यहाँ ठाउँमा पुगेका कतिपय चाहिँ कर्मचारीहरूले कस्तो कस्तो भ्रष्टाचार गरिरहेछन्। त्यो त जनताले चुनेर पठाएको त होइन नि त्यहाँ। उसले तामा तुलसी समाएर खाएको, कसम खाएको होइन। मैले घुस खाने छैन, मैले भ्रष्टाचार गर्ने छैन, मैले जनतामाथि विश्वासघात गर्ने छैन, मैले राष्ट्र र जनताको लागि म काम गर्नेछु भनेर उसले शपथ खाएको होइन। ती जुन अब अस्ति मात्र निजामती कर्मचारी मुख्य सचिव लगायत दसौँजना चाहिँ सचिव उपसचिवको ठ्याक्कै आएन फोटो बाहिर भन्नु त उनीहरूलाई जनताले चुने त होइन नि।
आयो।
उनीहरूले निजामती चाहिँ अब नियमावली चाहिँ अब मा चाहिँ पास गरेर आएका हुन्।
लोकसेवा पास गरेर आएका
जस्तो अहिले संविधान संशोधन गर्ने कुरा भइरहेछ, अब संविधान संशोधन गर्दाखेरि चाहिँ यहाँ टिका टिप्पणी के भइरहेछन् भने चाहिँ नेपाली काङ्ग्रेसको पहलमा चाहिँ संविधान संशोधन गरेर हिन्दू राष्ट्र बनाउने जुन नेपाली काङ्ग्रेसको महाधिवेशनमा कुरा भएको थियो, हिन्दू राष्ट्रको चर्चा भएको थियो, हिन्दू राष्ट्र बनाउने खोजिएको त होइन भन्ने पनि एक किसिमको चर्चा भइरहेछ अहिले।
हुन्। त्यो त छ, मैले पनि सुनेको छु। नेपाली काङ्ग्रेसभित्र नेपाललाई हिन्दू राज्य बनाउनुपर्छ भन्ने आवाज चाहिँ पहिलेदेखि उठिरहेको छ। दुईटै संविधान सभामा म आफै पनि छु, हाम्रो पार्टी छ होइन, त्यति बेला पनि चाहिँ आवाजहरू उठेका थिए। त्यो चाहिँ अब नेपाली जनतालाई त्यो मान्ने हुन्न। कुनै षड्यन्त्रपूर्वक देशी विदेशी शक्तिहरूको षड्यन्त्रपूर्वक त्यो गरे तापनि नेपाललाई अब चाहिँ हिन्दुत्वको नारा लाएर मोदीले दुई कार्यकाल त आतङ्कै मचायो नि भारतमा त। आखिर भारतीय जनताले अब भारतलाई चाहिँ हिन्दू राज्य चाहिँ बनाउन नदिने हिसाबले अहिले विचार गरे नि त। दुई कार्यकाल चाहिँ मोदीजीलाई त्यहाँ एक छत्र बनाइसकेपछि उहाँले त्यहाँका मुस्लिमहरूमाथि, त्यहाँको चाहिँ निम्न वर्गको चाहिँ विभिन्न दलितहरूमाथि अनि स्वयं उनको पक्षमा वकालत नगर्ने मिडियाहरूमाथि नि के गरे? त्यसो भएको हुनाले अब जान अन्जानमा जनता झुकिन्छन्। शासकहरूले नि जनताको सेन्टिमेन्टलाई, कसैले धर्मको सेन्टिमेन्टलाई, कसै जातको सेन्टिमेन्टलाई, कसैले इलाकाको सेन्टिमेन्टलाई त्यो उचालेर त्यसबाट फाइदा लिन खोज्छन्।
नेपालमा हिन्दू राष्ट्र सम्भव छैन अब।
छैन, त्यो सम्भवै छैन। त्यो पनि मोदीजीले अहिले चाहिँ मोदीकै पार्टीले जितेको भए त्यो खतरा थियो। अब नेपाली जनताले केही मान्छेलाई हिन्दू राज्य चाहिएर, केही मान्छेलाई राजा चाहिएर नेपालमा अब त्यो चाहिँ सम्भव मैले देख्दिनँ।
जस्तो तपाईँ भन्नु लोकतन्त्र गणतन्त्रको आयु 50-60 वर्ष हो, यो सकिने समय अब कुन किसिमको व्यवस्था, कुन किसिमको अवस्थाले चाहिँ नेपाली जनतालाई मुक्ति दिन्छ त्यसो भए?
समाजवादी व्यवस्था हुनुपर्छ। त्यसैको लागि अहिलेको यो लोकतन्त्र गणतन्त्र जो अभ्यास हुन्छ नि, आखिरी यो संसारमा पृथ्वीमा यति चिजहरू उत्पादन छ मान्छेहरूको, मानव जातिलाई पुग्ने, अर्बौँ मान्छेलाई चाहिँ पुग्ने चाहिँ यहाँ यो पृथ्वीले ऐश्वर्य चाहिँ पैदा गरेको छ। तर त्यसमा 10% चाहिँ पुँजीपतिहरूको उनीहरूको पकड छ र बाँकी लाखौँ करोडौँ जनताहरू भिख माग्का छन्, गरिब छन्, खान पाउन्नन्, लाउन पाउन्नन्, बिरामी हुँदा औषधि पाउन्नन्। त्यस हुनाले यो पृथ्वीको ऐश्वर्य नि मुठीभर चाहिँ ठुला राष्ट्रहरूले कब्जा गरेका छन् र ती कतिपय राष्ट्रभित्र पनि त्यहाँभित्रका टाँठाबाठाले राज्य सत्ताको दुरुपयोग गरेर ती सम्बन्धित देशको ऐश्वर्यमाथि समाजका 10-12% कब्जा गरेका छन्। बाँकी 90% जनता अहिले पनि खानको दुःख, लाउनको दुःख, कामको दुःख, बिरामी हुँदा औषधि उपचारको दुःख, यो त अन्यायपूर्ण यो समाज चाहिँ अब जुन छ यो सधैँ रहन्न। त्यसको विरुद्धमा चाहिँ जनमत पनि तयार हुँदै गएको छ। जनताको चाहिँ हाम्रो आयु छोटो होइन, समाजमा परिवर्तन ल्याउन समय लाग्ने हुनाले मान्छेले त्यसमा विश्वास गर्दैन। आजको जुन चाहिँ 10%ले स्वर्गीय आनन्द प्राप्त गर्ने, 90%ले नारकीय जीवन बिताउनु पर्ने यो जुन भेदभावपूर्ण चाहिँ समाज छ, यसलाई चाहिँ मानव जातिले भत्काउँछ। कहीँ भत्किसकेको छ, भत्किराखेको छ, कहीँ चाहिँ त्यो एक दिन चाहिँ जसको चाहिँ अब मेहनतले, जसको कोसिसले, जसको प्रयत्नले यो चाहिँ विकास भएको छ, वैभव भएको छ, त्यो माथि जो मुठीभर मान्छेहरूले राज्य सत्ताको बलमा कब्जा गरेका छन् त्यसका विरुद्धमा चाहिँ जनमत बढ्दै गएको छ, तयार हुँदै गएको छ। त्यस कारणले यस्तै भेदभावपूर्ण शक्ति राष्ट्रहरूले कमजोर राष्ट्रलाई दबाउने, त्यहाँ हस्तक्षेप गर्ने, आफ्ना सेना पठाउने, कमजोर राष्ट्रका प्राकृतिक साधन स्रोतमाथि उनीहरूले कब्जा गर्ने, दाइँ हाल्ने, त्यहाँका शासकहरू चाहिँ कब्जा गर्ने, मुठीमा लिने, अनि त्यो देशका कमजोर राष्ट्रका शासकहरू त्यो आफ्ना देशका बहुसङ्ख्यक जनतामाथि रजाइ गर्न, शासन गर्नको लागि शक्ति राष्ट्रहरूका एजेन्डा बोक्ने, उनीहरूको निर्देशन मान्ने, उनीहरूका चाहिँ पछाडि लाग्ने। त्यसले गर्दाखेरि आज विशेष गरेर एसियाका कतिपय देशहरू, अफ्रिकाका देशहरू अहिले पनि एउटा चाहिँ शक्ति राष्ट्रहरूको चाहिँ प्रभाव, हस्तक्षेपको चाहिँ शिकार भएछन् र उनीहरूले चाहिँ नारकीय जीवन बिताउनु परिरहेछ। त्यस कारणले यस्ता भेदभावपूर्ण चाहिँ यो समाज एक दिन समाज मानव जातिले यसलाई भत्काएरै छोड्छ।
जस्तो तपाईँले भने जस्तो चाहिँ हिजो राणा शासन फाल्न पनि जनता जागे होइन, राजतन्त्र फाल्न पनि जनता जागे।
हो हो,
अब अहिलेको व्यवस्थालाई चाहिँ सुदृढीकरण गर्न या समाजवादतिरको दिशातर्फ लान एकचोटि फेरि जनता जाग्नु पर्यो।
जाग्नै पर्छ। अहिलेसम्म चाहिँ मानव जातिले जे विकास गर्दै आएछ होइन, त्यो मानिसले गरेको हो र अझ जे गर्नुपर्ने हो यो शोषण प्रधान समाजलाई नभत्काइकन मुठीभर चाहिँ शासकले बन्दुकको भरमा, राज्य सत्ताको भरमा बहुसङ्ख्यक जनताहरूको रगत पसिनामा पौडी खेल्ने जो परिपाटी छ यो नेपालको मात्रै होइन। तपाईँले एसियाका कतिपय देशमा हेर्नुहोस्, अफ्रिकाका देशहरूमा हेर्नुहोस्, युरोपकै पनि कतिपय देशमा हेर्नुहोस्। त्यस कारणले राज्य सत्ताको बलमा, सेना र प्रहरीको बलमा, धर्मको आडमा जातीय चाहिँ नारा लाएर जुन खालले चाहिँ अब केही मुठीभर शासकहरूले, शोषकहरूले, पुँजीपतिहरूले, जमिनदारहरूले जुन खालले मानव जातिमाथि जुन खालको एउटा वितण्ड मचाइरहेका छन्, लुट मचाइरहेका छन्, यो अस्थायी कुरा हो
जस्तो अहिलेको अवस्थामा चाहिँ थोरै अहिलेको टपिकमा अहिलेको अवस्थामा जुन काङ्ग्रेस र एमालेको सरकार बनेको छ यसको आयु कति लामो जाला?
भन्न सकिन्न। त्यो चाहिँ उनीहरूको अब राष्ट्र र जनतालाई मुक्त गरौँ, सुशासन दिउँ भने भए त 46 सालपछि यिनीहरू आलो पालो गरेरै बसेका छन्। उनीहरू चाहिँ सत्तामा जहन बहने, राजनीति गर्नेका उनका महल बन्ने, उनका चाहिँ ब्याङ्क ब्यालेन्स बढ्ने, उनीहरूको जीवन स्तरमा चाहिँ परिवर्तन हुने। नेपाली जनताका छोराछोरी आज दिनको दिन तपाईँ चाहिँ 2-3 हजारका दरले चाहिँ देश भागेर गइरहेको, देश छोडेर गइरहेका छन्। सारा नेपालका चाहिँ खेतबारी नेपाली जनताका चाहिँ बाँझो भएर गइरहेका छन्। अब जम्मै सम्पूर्ण 50-60 चाहिँ अब करोडको अरबको त तपाईँ चाहिँ खाद्यान्न ल्याउनु परिरहेछ। त्यस हुनाले अब यसरी अब मुलुकलाई जो परनिर्भर बनाउने जुन काम भएको छ यो चाहिँ नेपाली जनतालाई मान्ने छैन।
जस्तो काङ्ग्रेस एमाले मिल्दै गर्दाखेरि चाहिँ बलियो प्रतिपक्ष भएन संसदमा भन्ने जनताको आवाज छ नि फेरि।
होइन, नेपाली जनतै हो नि। राणा फाल्ने बलियो प्रतिपक्ष, राजा फाल्ने बलियो प्रतिपक्ष, पञ्चायत फाल्ने बलियो प्रतिपक्ष, हिटलर फाल्ने त जनता थियो त। सबभन्दा प्रतिपक्ष त जनतै हो नि। संसार बदल्छ कसले? त्यो संसदभित्र चाहिँ तपाईँको चाहिँ काङ्ग्रेस र एमाले मिलेर आफ्नो खालको ऐन बनाउनन्, आफ्नो खालको चाहिँ
तर अहिलेको जुन उनीहरूको जुन यो अहिलेको सहमति त कति बुँदे, सात बुँदे जुन सहमति भएको छ, यो सहमति चाहिँ जनतालाई ठग्न, जनतालाई लुट्न, जनतामाथि दमन गर्न गरिएको सहमति भनेर जनताले आवाज उठाइरहेका छन् अहिले।
होइन। कतिपय यस्ता चाहिँ भनाइ चाहिँ लोकतन्त्र विरोधीले, गणतन्त्र विरोधीले उठाउँछन् हेर्नुहोस् होइन। अर्कोतिर अब जनताले जो अहिलेसम्म गुपचुप छ, यसमा डर छ, के छ त्यहाँभित्र, के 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 कुरा लेखिया छ त्यो कुरा बाहिर आउनु पर्यो, पारदर्शी हुनु पर्यो।
अहिलेसम्म बाहिर आएको छैन नि त्यो। हो हो, जनताको माग त्यही छ।
होइन, त्यो त आउनु पर्यो नि, त्यो चाहिँ लुकाएर कति दिन छिप्छ र?
जनताले माग गर्दा त्यो त लोकतन्त्र विरोध त नहोला नि फेरि।
होइन, त्यो आउनुपर्छ। त्यो जुन चाहिँ यिनीहरूको बिचमा सात बुँदे सहमति भएको छ त्यो त्यसरी सधैँ लुकाएर खास्टाले ढोग्यो बिरालो कति दिन लुक्छ, म्याउ गरिहाल्छ नि। त्यही भित्रबाट सत्तामा शक्तिमा जान नपाउनेहरूले बाहिर पोल ल्याइहाल्छन् नि, जनताले थाहा पाउँछ। त्यसो हुनाले के कारणले उनीहरूले अहिलेसम्म सार्वजनिक गरेका छैनन्, त्यस्ता सम्झौता नि रातको 12-1 बजे किन गरे? त्यो कुरा त एउटा चाहिँ शङ्काको विषय छ, चर्चाको विषय छ।
गिरिबन्धुमा 10,000 करोडको जुन कुरा आयो केपी शर्मा ओलीज्यूमाथि र भुटानी शरणार्थी प्रकरणमा चाहिँ आरजु देउबा नै प्रमुख कारक तत्त्व भनेर जहाँ जनताले पनि चौतर्फी रूपमा उनीहरूलाई पक्राउ गर्नुपर्छ भनेर आवाज उठाए र त्यो आवाजलाई चाहिँ सरकारले मनन गर्न खोज्दाखेरि चाहिँ सत्ता उलटपुलट भयो।
अहिले बसेको यो चाहिँ प्रचण्डजीको सरकारले त्यो गर्न सक्दै सक्दैन थियो।
ए सक्दैन थियो।
कहाँ सक्ने? सक्ने भए त उहाँ त पहिलो पटक हो र त्यहाँ गएको, 3 पटक हो नि। रवि लामिछानेले गर्ने भए त जीबी शाहीले ल्याउँथ्यो नि समातेर।